सबैजनाले एउटा उठाएर छैन पिज्जा त, अन्तिममा यति पो बाँकी अरे हौ। सबैजनाले टुट पडेर सबैजनाले खान थाल्नुभयो।
सोच्नु भएको छैन, यस्तो यस्तो उडाएर देखाउँछ होला सरले भनेर।
Flying sir, flying.
Cutting गर्दाखेरि ट्याक्क यसरी काटिदिने।
यो चाहिँ आज गरेको के हो, ग्रानिस, टोमेटो ग्रानिस। पिज्जाको लागि यो तरिकाको झोकाइ गाइस, यो काँटामा राखियो है। मैले त एकै ठाउँमा राख्न मिल्दैन रहेछ, that's why फरक फरक यो उसले छोपेर राखिरहेको छु, यसलाई रेस्ट गराएर। त्यो पछाडि चाहिँ मैदा पनि भुट्ने। पिज्जाको जुन हामीले बनाएको थियौँ अचार, सो त्यसलाई चाहिँ टेस्ट गर्ने टाइम आयो। टेस्ट कस्तो रहेछ है त। एकदम यो चाहिँ यम्मी यम्मी देखिरहेको मात्र होइन, टेस्ट गरेको एकदम यम्मी नै छ है त।
गार्निसिङको लागि ओलिभ सिड यसरी ट्याक्क, धेरै नहाल्नु, अलिअलि मात्रै।
पिज्जालाई ओभनमा हाल्दैछौँ गाइस। यतातिर पनि पिज्जा फुल अफ प्यानै प्यानमा पिज्जै पिज्जा भइरहेछ। यो ओभनबाट बनेको पिज्जा हाम्रो यो तरिकाको भइसकेको छ। सो यो तरिकाको डिजिटल काँटामा पुरै जोखी जोखी हुँदो रहेछ पिज्जा बनाउँदाखेरि चाहिँ गाइस, पुरै जोखी जोखी गर्नुहुँदैछ है। सुरुमा चाहिँ 1 केजी जोख्नको लागि गर्नुहुँदैछ। एट the same time यतातिर चाल्दै पनि गर्नुहुँदैछ। सो आजको पिज्जा कुन तरिकाले कस्तो के हुन्छ हेर्दै जाउँ। फुल्ली यो चाहिँ 1 किलो भयो, 1 किलो बेसी होला, 1 किलो भयो, 1 किलोको भयो। At the same time yeast यतातिर छ।
दुईवटा फोटोको ल्याउनुहोस्।
And the second one is olive oil. यो तरिकाले हाल्नुहुँदैछ अलिभ ओइल पनि पुरै ग्राममा ग्राममा।
डोमा अन्डा हालेर नि मुछ्न सकिन्छ है। अघि मैले अप्सनमा भनेको थिएँ। डोले पिज्जा बेस हाम्रो पाटो होइन है, पिज्जा बेस बेकरीकै पाटो हो। याद राखिराख्नु होला। हजुर, पिज्जा बेस सस हामीले तयार गर्छौँ, एसेम्बल हामीले गर्छौँ।
किचनले दिँदैन।
किचनले बेस दिँदैन।
यो भनेको कोल्याब।
आज चाहिँ यो तरिकाको गार्निसिङ सिकाउनु हुँदैछ सरले। यो चाहिँ गार्निसिङ, यो चाहिँ पुरै फ्लावर यो तरिकाको
ल।
सोको लागि मैले बनाएको चाहिँ यस्तो भएछ है।
ल, छुट्टी है।
यसलाई चाहिँ मुनि नै लुकाइन्छ।
तल लुकाउने, अलिकति यो पातलो भएर गयो एकछिन ल।
ल, ओके। कमल कि रोज हो? ल, यो तरिकाको गार्निसिङ। सो पिज्जा बनाउने क्रममा चाहिँ हामीलाई सस के अरे टोमेटो कन्कासे बनाउनको लागि चाहिँ हामीले यो तरिकाको चारतिर कट हानेको छौँ। यसरी फुल्ली भएको छैन, यो तरिकाले हालेर यसलाई चाहिँ अब ब्रान्चिङ गर्नको लागि हामीले यहाँ पानी तताउँदैछौँ। सो यो गर्नुको कारण भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो टोमेटो कन्कासे बनाउँदाखेरि चाहिँ यो पछि ब्रान्चिङ गरे पछाडि यो पत्र पत्र सबै निकालेर यहाँभित्रको यो गुदी जुन हुन्छ यसको यो पनि निकाले पछाडि चाहिँ अनि चाहिँ बन्छ टोमेटो कन्कासे। सो रेसिपीको लागि, इन्ग्रेडियन्ट्सको लागि हामीले यो तरिकाको गर्दैछौँ है त यसलाई। सो यो चाहिँ आज गरेको के हो, ग्रानिस, टोमेटो ग्रानिस। सो टोमेटो चाहिँ यहाँ ब्रान्चिङ हुँदैछ यो तरिकाले, फुल्ली कलर चेन्ज भइसक्यो। जुन हामीले यसमा केही युज गरेको छैन, टमाटर जुन हाम्रो थियो त्यही नै यसरी टर्न हुँदैछ। यो भनेको चाहिँ टोमेटो कन्कासे बनाउनको लागि चाहिँ हाम्रो यो गर्दैछौँ। पछि हामी यो सिड निकाल्छौँ भनेर मैले अघि नै भनिसकेँ। एट the same time अर्को ससको लागि, पिज्जाको ससको लागि चाहिँ अर्को हाम्रो टोमेटो प्युरी यहाँ रहेको छ। सो यसले भनेको चाहिँ अर्को थप त्यसमा थप्नको लागि एउटा नयाँ त्यसमा टेस्ट अझ एड गर्नको लागि चाहिँ यो तरिकाको कम्बोहरू मिलेर बन्दै गर्छ है त। सो गेटिङ रेडी हुँदैछ यो तरिकाको पिज्जाको ससको लागि। हामी अघि जुन यो मुछेको थियौँ त्यसलाई चाहिँ हामी फुल्ली रेस्ट गर्दैछौँ। कम्तीमा नि 15-20 मिनट चाहिँ यसलाई रेस्ट गर्न राख्नुपर्ने होला। सो एभ्री यो उसमा चाहिँ यसरी नै रेस्ट गरिरहेको छौँ है त। एकै ठाउँमा राख्न मिल्दैन रहेछ, that's why फरक फरक यो उसले छोपेर राखिरहेको छौँ यसलाई रेस्ट गराएर।
ब्लन्चिङ भएको यतिको भइसके पछाडि चाहिँ हामीले लिएर आयौँ, पानी यहाँ भएको चाहिँ सबै फालिदियौँ र अब यसलाई सेलाउनेतिर लागिरहेछौँ, साथीहरूले गर्नुहुँदैछ। सो ब्लन्चिङ गरेर ठक्क के अरे चिसो बनाइसके पछाडि सो यसरी गर्ने हो। सो बाँकी रहेको यसको बोक्रा प्लस यसको गुदी यो तरिकाले पाङ्गेर अनि यो तरिकाले फाइनल यो भइसक्यो। अब चाहिँ टोमेटोबाट चाहिँ यो भइसक्यो टोमेटो कन्कासे। सो के अरे पिज्जाको ससको लागि यो तरिकाको अब एउटा बनिसक्यो, एउटैबाट अझै त्यसलाई प्रोसेसमा लगेर अर्को बनाइसक्यौँ है त। अब यो कसरी युज गरिन्छ let's see. छानेर चाहिँ यो यत्तिको भइसक्यो। अब यसलाई चाहिँ रियलवाला टोमेटो कन्कासे बनाउनेतिर ग्राइन्ड गर्नेतिर चाहिँ हामी लागिरहेको छौँ। अब यसलाई ग्राइन्ड गर्ने गाइस, अनि चाहिँ बन्छ रियलवाला tomato concasse. Tomato concasse is ready. यो तरिकाले हामीले चाहिँ यतातिरको मैले अघि भनिहालेँ टोमेटोलाई नै ग्राइन्ड गरेर ब्लन्चिङ गरेको टोमेटोलाई नै ग्राइन्ड गरेर यो तरिकाको टोमेटो कन्कासे यो तरिकाले रेडी भइसकेको छ हाम्रो यतातिर। हामी चाहिँ पिज्जाको लागि सस बनाउनेतिर लागिसक्यौँ, किनभने अघि हामीले जुन ब्लन्चिङ गरेर बनाइसकेको त्यो टोमेटो कन्कासेबाट त्यसलाई नै अब यतातिर हालेर चाहिँ त्यसलाई फुल कम्प्लिट तरिकाले चाहिँ बनाउनेतिर लागिरहेछौँ गाइस।
रु भनेर थाहा छ? रु ROUX,
सो सरले अब गाइड गर्दै सिकाउनुहुन्छ, सो त्यसलाई नै अप्रिसिएट गरौँ है। मैले फोन के अरे आफूलाई देखाइरहेको छुइनँ सर, हामी पनि सिक्ने क्रममै छौँ, त्यही भएर सरले जे देखाउनुहुन्छ जे भन्नुहुन्छ त्यसलाई नै अप्रिसिएट गरौँ है guys.
जैतुन भन्छ के यसरी
So here is the ingredients that you all need भन्दाखेरि चाहिँ के के हाल्यो हेरौँ है त। गार्लिक हामीले यति धेरै हाल्यौँ, आज धेरै पर्दैन त्यही भएर।
तातिसक्यो, सरको कराइसक्यो, तातेछ।
तेलहरू धेरै खराब पनि हुँदैन नि होइन?
ओके, सो यो तरिकाले गार्लिक थोरै थोरै डढ्न थालिसके पछाडि अब के हुन्छ त, what next, let see.
हुनु नि बोलेको
तेजपत्ता नै चाहिन्छ होला नि त।
त्यसमा त नहाल्नु सक्दिनँ अहिले, त्यो ढिटो भयो नि।
ल यो तरिकाले चलाइँदैछ।
मैदा हाल्नुपर्छ। रु भनेको थाहा छ नि? रु भनेको सस ग्रेभीहरूलाई होइन बाक्लो बनाउनलाई प्रयोग गरिने पदार्थ है।
हजुर
त्यो चाहिँ मैदा र बटरको कम्बिनेसन हुन्छ है।
हजुर,
हजुर, रु भनेको
ब्रु अरे गाइस, बुझ्दै गर्नु है, सँगसँगै बुझ्नुपर्छ, सँगसँगै सिक्नुपर्छ।
होइन यतिकै यहाँ गार्लिक हाल्यो नि, मैदा यहाँ हालेर यतिकै भुट्छौँ, त्यो भुटेकोलाई चाहिँ हामीले रु भन्छौँ। बुझ्नुभयो? अलिकति मैदा ल्याउनु, सानो गर्नु, सानो मैदा हाल्ने।
सो एक गार्लिक यत्तिको डढेर भइसके पछाडि चाहिँ मैदा पनि भुट्ने, जसलाई ब्रु भनिँदो रहेछ, सरले अघि एक्सप्लेन गर्नुभयो। सो यो तरिकाले अब यसलाई पनि भुटिन्छ।
यो अब पानी ल्याउनु, पानी
अब पानी हाल्ने गाइस।
पानी खै त हेर हेर,
सो यो ब्रु बनाउनुको कारण भनेको चाहिँ ससलाई बाक्लो बनाउनको लागि चाहिँ हामीले यो तरिकाले चाहिँ मैदा हालेर भुटिरहेको छौँ।
ससलाई बाक्लो बनाउँछ। अब यो ब्राउन रु भयो, यसलाई पानी हालेर हामीले यो ससहरूलाई बाक्लो बनाउँछौँ है।
ल है,
चलाउनु यस्तै, यो ब्राउन रु भयो है। ल अलिकति अझ पानी लाउनु त,
यो तरिकाले अब टोमेटो कन्कासे हाल्ने बेला टाइम पनि आयो। यतिखेर रहेछ यसको पर्फेक्ट टाइमिङ भनेको चाहिँ।
ठुलो नगर्नु, ठुलो नगर्नु, लड्छ कि
यो तरिकाले गार्लिक चपलाई पनि भुटिसके पछाडि त्यस पछाडि हामीले फ्लोरलाई
हुँदैन।
पानी हाल्नुपर्छ सर,
पनि भुट्यौँ अनि
हजुर,
पानी
थोरै पानी हालिसके पछाडि चाहिँ हामीले यहाँनिर टोमेटो कन्कासे अघि बनाएको यो तरिकाले हाले पछाडि यसले कलर यो तरिकाको बसाएको छ, बाक्लो देखिरहेछ।
अलिकति पानी ल्याउनु।
सो पानी हालिन्छ कि यतिकै हुन्छ, let's see. पानी यत्तिको हालिसके पछाडि चाहिँ यत्तिको लागि चाहिँ भयो।
टमाटर प्युरी हाल्नु त
अब टोमेटो प्युरी अघि देखाएको सामान अब यहाँनिर हामी पुट गर्दै बिस्तारै ससलाई चाहिँ रेडी गर्नेतिर लाग्दैछौँ।
नखाने भन्ने हो भने यत्रो सबै हुँदैन नि, केही हुँदैन,
ओभरअल सबै कुरा नयाँ छैन, पुरानै छ। सो टोमेटो प्युरी चाहिँ अब हाल्छौँ हामी यो
नखाने हुन्छ। नत्र मैदाकै बिस्कुट हो, मैदाकै सबै नहाल्नु है,
ए हो ला, सबै हालिदिएँ।
तरिकाको छ।
सबै हाल्ने भयो
फेरि
भएछ, भयो।
ल है, हामीले अलिक बेसी हालेछौँ। टाइम टु मेक यो खालको मसलादार मसलाहरू हाल्दैछौँ।
अझ
Black pepper,
अझ अलिक
king of masala, black pepper, still
भयो। नुन हाल्नु
नुन, सल्ट हाल्दैछौँ यो तरिकाले।
भयो। अब ओरिगानो, थाइम, बेसिल
सरले गाइड गर्नुहुँदैछ है, म बोल्नुपर्ने जरुरत छैन गाइस।
हाल्नु न सबै।
है, रोजमेरी। यो भनेको चाहिँ तुलसीको धुलो होइन?
मिलाएर राख्छ। हातमा लिएर हाल्नु है।
ए होइन होइन, यो छुट्टै हो। के तुलसीकै हो? बसिल, तुलसीको पत्ता, तर हामीले खाने खालको होइन, छुट्टै खालको हो यो guys. Point to be noted.
Oregano भनेको बेग्लै हो, बेसिल भनेको त्यो हाम्रो अघि एकदम पकाउँछ कि।
ओरिगानो। ओरिगानो हाल्दैछौँ। यो भनेको चाहिँ ज्वानोको पत्ता।
होइन होइन।
होइन, अर्कै।
ज्वानोको पत्ता।
अर्कै हो।
रोज
यो थाइम।
हाल्नु भयो?
रोजमेरी दामी छ।
बेसिल हाल्नु भएन?
बेजिल हालिसकेको।
ओरिगानो।
ओरिगानो भर्खर हाल्नुभएको होइन? थाइम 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 हाल्यौँ हामीले। यो चाहिँ च्याट जिपिटीलाई सोधेर हेर्नु होला प्रनाउन्सिएसन यसको ठेट नेपाली चाहिँ। अब त्यतिको भइसके पछाडि चिल्ली फ्लेक्स गर्नको लागि भनेको चाहिँ हामीले चिल्लीलाई यहाँ चिल्लीको सबै यो उहरू चाहिँ निकाल्नुपर्ने हुन्छ, यसरी यो सिड्सहरू। अनि बाँकी रहेको यसलाई चाहिँ हामी पेस्ट गर्छौँ। अनि रहेको त्यसलाई चाहिँ भन्छ चिल्ली फ्लेक्स। अब साथीहरूले यहाँनिर खेलाउँदै हुनुहुन्छ, अनि त्यस पछाडि हाल्छौँ हामी पिरोको लागि। त्यसैमा पुट गर्नको लागि यो तरिकाको हामी बटर पनि ल्याइसकेको छौँ र यसरी कोरेसोमा पुरै गर्दैछौँ। हाल्नको लागि चाहिँ कोरेसोमा यो तरिकाले हालेर हामी बनाउन आँट्दैछौँ। अब यसको काम सकौँ, अनि त्यस पछाडि यो कहाँ पुट हुन्छ चाहिँ मलाई पनि थाहा छैन, हेर्दैछ। पिज्जाको जुन हामीले बनाएको थियौँ अचार, सो त्यसलाई चाहिँ टेस्ट गर्ने टाइम आयो। टेस्ट कस्तो रहेछ है त। मात्रा मिलाउनुलाई चाहिँ हामी चिनी पनि हाल्दैछौँ यहाँनिर, किनभने टेस्ट त मिलाउनु पर्ने हुन्छ नि त, त्यही भएर हामीले चाहिँ चिनी पनि यहाँनिर थोरै हालेको छौँ। एकदम यो चाहिँ यम्मी यम्मी देखिरहेको मात्र होइन, टेस्ट गरेको एकदम यम्मी नै छ है त। ओभरअल अहिलेसम्म देखाउँदाखेरिसम्म पनि पिज्जा देखाएको छैन, बनाउने चिज मेन डिस भन्नुहुन्छ होला, त्यो चाहिँ यहाँनिर यत्तिकै अहिलेसम्म नि रेस्टमै छ। फर्स्ट अफ अल यो चाहिँ बनाइसके पछाडि अनि चाहिँ हामी यहाँ बेकरीमा गएर चाहिँ बनाउँछौँ। सो अघि नैको चिज है, त्यो चिज रहेछ, म चाहिँ बटर भन्दै थिएँ। चिजलाई चाहिँ पुरै भुजुरी तरिकाले यो बनाइसक्यौँ हामीले। यो चाहिँ भनेको पिज्जामा हाल्नको लागि चिज यो तरिकाले भुजुरी बनाइसक्यौँ हामीले। अब यसलाई यसको नेक्स्ट प्रोसेस चाहिँ के हुन्छ हेर्दै जाऊँ। सो गार्निसिङको लागि चाहिँ हामीले टमाटर यो तरिकाको यसरी पातलो तरिकाले गरिसकेको छौँ। यतातिर कटिङ हुँदैछ फुल्ली यो तरिकाले। अनि यतातिर हाम्रो यो चाहिँ जुन भनेको यो चाहिँ भनेको चाहिँ यो हो, यसको नाम के छ भन्दाखेरि होल ब्ल्याक अलिभ्स भनेर भन्दो रहेछ, भर्जिनिया ग्रिनवाला। सो यसलाई जाइफल कि समथिङ लाइक that के भन्दो रहेछ। यो चाहिँ गार्निसिङको लागि है त, सजावटको लागि हामी यो तरिकाले बनाउँदैछौँ। पिज्जा चाहिँ अहिलेसम्म पनि बनेको छैन, अझै स्टोरै भइरहेछ, किनभने बेकरीपट्टि उता गएर उनीहरूले बनाइसके पछाडि हामीले बनाउनु पर्ने भएको कारणले अहिले चाहिँ हामी अरूको बनी गरिरहेको छौँ। ओभरअल भन्नुपर्दाखेरि सस चाहिँ यहाँ बनिसक्यो, सिलाउनेतिर लागिरहेको छौँ। बाँकी भनेको पिज्जा बन्न मात्रै बाँकी छ। फाइनल्ली भन्नुपर्दाखेरि चाहिँ पिज्जा बनाउने टाइम आइसक्यो। अनि here is our oven, सानो छुटेमुटे खालको ओभन छ। सो हामीले प्रि हिट गर्नको लागि यो गरिदिइसक्यौँ। उतातिर रेडी भएको छैन, एकछिन टाइम लाग्ने रहेछ यो बनाउँदाखेरि, त्यही भएर ओभन चाहिँ रेडी भइसक्यो अहिलेको लागि चाहिँ। अब पिज्जाको लागि हामी रोटीहरू चाहिँ गर्नेतिर लाग्ने भयौँ। अब
मेन भनेको डो कस्तो हुन्छ भन्दाखेरि यस्तो हुनु पऱ्यो, स्टिकी। यो पनि भएन अलिकति। यो चाहिँ स्टुडेन्टहरूले बनाउनु भएको, तपाईँहरूको चाहिँ त्यो सबै उयो टेबलको उयो टालेरै उयो भयो।
लडेर है बिस्तारै।
जोगिने है। अब यो स्टिकी हुन्छ। अनि अर्को कुरा के हो भने हामीले चाहिँ किन 250को बनायौँ भन्दाखेरि 250को त हुँदै हुँदैन पिज्जा, 500 ग्रामदेखि माथि हुनु पऱ्यो। त्यसरी फैलाउँदै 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 जाने। सोच्नु भएको छ यस्तो यस्तो उडाएर देखाउँछ होला सरले भनेर।
Flying sir, flying.
त्यसको लागि मजाको फर्मेन्टेसन हुनुपर्छ, डो नभए हुँदैन।
ल, यतिको भयो भने चाहिँ हुन्छ।
सो रोटी बनाइसक्यौँ हामीले पिज्जाको लागि। अघि बनाएको हामीले यहाँनिर पिज्जा सस हाल्दैछौँ यहाँनिर यसरी।
सस जति सस त्यति मिठो है यो।
पिज्जा यसरी बन्छ गाइस।
यसको मेन भनेको चिज भन्नु होला, चिज भनेको केही पनि होइन, ससले मिठो बनाउने हो।
अघि हामीले
जति जहाँसुकै जानु पिज्जा भनेको यदि सस मिठो भएन भनेदेखि
जुन हामीले बनाएको सस यो हो। के सुरुमा अघि बनाएको रोटीलाई जस्ट हामीले हालिरहेको भनेको अचार मात्रै हो, अचार मात्रै हाल्दैछौँ हामी अहिलेलाई चाहिँ।
चिजको स्वाद भनेको जहाँ पनि एउटै हुन्छ। अब यसमाथि हामीले चिजलाई हाल्ने है, लामखुट्टे मारिदिएको के।
चिज पनि फुलफिल गर्दैछौँ हामी यहाँ, फिल गऱ्यौँ।
दिदी के
हामीले भुजुरी तरिकाले बनाएको थियौँ चिज चाहिँ, यसरी हाल्दैछौँ हामी। सानो पिज्जा बनाइरहेछौँ किनभने हाम्रो ओभन पनि सानो छ हाम्रो कुकको लागि, त्यही भएर चाहिँ।
हजुर,
हाम्रो चिज हाल्दा चाहिँ ठिक छ, यो चाहिँ मिठो होला जस्तो।
मोजरेला
चिज भन्ने चाहिँ त्यो उसमै पाउँछ है, डेरीमै।
चिजमा डेरी हो, डेरी आइटम।
डेरीमा डेरीमा पाउन पनि सक्छ, नपाउन पनि सक्छ, ग्यारेन्टी छैन है।
सबभन्दा छिटो बनाउनुलाई अमेरिका साथीहरूले
यो मार्केटहरूतिर चाहिँ पाउँछ होइन,
डेरी दही मही बेच्ने ठाउँमा
डेरीमा त
कि त हेप्पी ऊ भयो भने चाहिँ
पाउँछ, बेच्छ।
Literally look like this guys, pizza
पाइन्छ, नभए पाइँदैन है। म ग्यारेन्टी लिन्न त्यसको।
के
ल यति मात्रै गऱ्यो भने हाम्रो के पिज्जा तयार हुन्छ?
cheese
चिज पिज्जा मार्गरिटा।
चिज पिज्जा मार्गरिटा भन्छ है। अब यसलाई अलिकति सजाउनलाई गर्ने हो भनेदेखि यसरी टमेटो पनि हाल्न सक्नुहुन्छ है त।
हजुर,
पातलो भयो, धेरै पातलो बनाउनु।
होइन
सुन्दर बनाइदिएछ पिज्जालाई गार्निसिङ गरेर।
अनि गार्निसिङको लागि ओलिभ सिडी यसरी ठ्याक्क धेरै नहाल्नु, अलिअलि मात्रै। अब चिकन हाल्नु पऱ्यो भने पनि यहीँ माथि नै चिकन हालिन्छ है।
यहीँ हालिदिने हो त।
हजुर,
अनि यो अन्डा पनि हाल्दा हुन्छ नि होइन?
हालिदिन्छ,
उयो ट्रे ल्याउनु त,
हालिदिन्छ।
ल्याउनु त अलिकति
होइन, यो के हुँदैन, मिठो
ल अब हामीले उठाएर ट्रेमा हालिसक्यौँ। अब यसलाई लाने भनेको ओभनभित्र।
यो ओभनमा
सोनी बर्थडे गर्नुपर्छ क्या प्रोफेसनल।
सल्ट अनि यहाँनिरको वर्क चाहिँ यसको सजावटदेखिबाट एभ्रिथिङ भइसक्यो। अब भनेको यसलाई ओभनभित्र लगेर पकाएर खाने मात्रै काम हो गाइस।
तपाईँहरू त्यहाँ नजाउनु है, यो यसको धेरै रिक्स रहेछ। यो
त्यही हालेर गर्दा चाहिँ
आँटा यहीँ ट्रेमै हालेर गर्ने कि, त्यसरी नगर्नु होला।
यत्रो नै हुन्छ होला है।
के भन्छ, स्प्रेडिङ भन्छ है।
घरमा ओभन नभएको मान्छेले चाहिँ यो तरिकाको प्यानमा पनि गर्न सक्ने रहेछ गाइस।
भयो भयो,
जस्ट अब हिट गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ एज अ ओभन तरिका चाहिँ हुँदैन होला, तै पनि प्यानमै गर्न आँटिरहेको छौँ।
ल भयो, ल चिज हाल्नु यसमा। त्यता नि छ, यहाँ उता राख्नु न।
अर्को नेक्स्टवाला चाहिँ। र अब हामी ओभनमा पनि हाल्दैछौँ यो तरिकाले पिज्जालाई ओभनमा हाल्दैछौँ गाइस।
यसलाई टाइमर हालिदिने, 30 मिनट भयो। यो आफै घुम्छ यो।
भित्र चाहिँ बल्दैन सर, त्यो बल्दैन भित्र चाहिँ।
हजुर, बल्दैन।
ओभनमा चाहिँ हामीले यो तरिकाले राखिसक्यौँ पिज्जा यहाँभित्र। हामीले चाहिँ 30 मिनटको उसमा गरेर राखेको छौँ। हिट भनेको चाहिँ यो दुईतिरैबाट आउने हुन्छ, तलमाथिबाटै। र भनेको अहिले चाहिँ 250को के अरे टेम्परेचरमा चाहिँ हामीले यो पिज्जालाई राखेको छौँ है त ओभनभित्र। एट the same time यतातिर चाहिँ प्यानमा पनि कुक हुँदैछ।
अब यो बेसलाई हामीले 2-3 दिनसम्म अघि मैले
घरमा ओभन नभएकोलाई चाहिँ यो तरिकाले पनि खान सकिन्छ प्यानमा बनाएर। ओभन सानो भएको कारणले गरेर चाहिँ not even oven, हाम्रो चाहिँ यतातिर प्यानमा पनि पिज्जा, प्यानमा पनि पिज्जा, यतातिर पनि पिज्जा, फुल अफ प्यानै प्यानमा पिज्जै पिज्जा भइरहेछ हाम्रो सानो ओभन भएको कारणले गरेर चाहिँ। तर लेस टेस्ट कि यो खालको यो मिठो ओभनको मिठो हुँदो रहेछ कि यो हुँदो रहेछ। मेनली भनेको त यो हो नि त, पकाउनु पर्ने हो, हिट दिनुपर्ने हो। एज अ यसमा हिट आए पनि यसमा हिट आए पनि टेस्ट चाहिँ सेमै हुन्छ होला जस्तो लागेको छ। सो हामी चाहिँ आज टेस्टको पनि के अरे ग्यासकोबाट हुने गरेको पिज्जा पनि टेस्ट गर्न आँटिरहेको छौँ है त यो तरिकाले। लिटरल्ली यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ ओभनबाट बनेको पिज्जा हाम्रो यो तरिकाको भइसकेको छ र प्यानबाट बनाएको पिज्जा चाहिँ हल्का यो तरिकाको भयो, किनभने ओभनकोबाट चाहिँ तल र माथिकोबाट हिट आउने भएर चाहिँ यो चाहिँ फुल्ली जुसी टाइपको देखिरहेछ भने यो चाहिँ हल्का यहाँनिर यसको यहाँ चिजै भएको छैन।
त्यो हालिदिइहाल्यो होइन, यसबाट नि राम्रै हुन्छ।
ओभरअल here is pizza आजको।
ल अब कटिङ गर्दाखेरि ट्याक्क यसरी काटिदिने, यसरी। कस्तो नराम्रो चिज परेछ, यतिको काटेर पठाउँदा नि हुन्छ, केही फरक पर्दैन है।
लिटरली ग्रुपको लागि भनेर पिज्जा यहाँनिर जोड्नु भएको थियो, सबैजनाले टुट पडेर सबैजनाले खान थाल्नुभयो। एउटा ग्रुपलाई भनेको सबैजनाले एउटा उठाएर छैन पिज्जा त, अन्तिममा यति पो बाँकी अरे हौ। अन्तिममा गएर यत्रो टुक्रा चाहिँ पाएँ, एउटा पिज्जा भर्खर भनेको थिएँ त्योबाट यत्रो अन्तिममा यो टुक्रा पाएँ। थोरै यसमा चाहिँ मैले चिल्ली फ्लेक्स हालेको छु, खाम है त।
मिठै छ ओभरअल।